हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज नि न्यू दिन न्यू भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँनिर बिहानै उठेर तल मुनि पनि झरेको छैन, म यहीँ उठ्ने बित्तिकै भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ अलिक छिटो उठ्यो, किनभने आज हिजो हाम्रो मामालाको बाजे बिराम भएर हाम्रो आमा चाहिँ हस्पिटलमा रुङ्नु जानुभएको छ। अनि त्यही भएर बोजू नाति जानुभएको थियो। मेरो छोरा चाहिँ अघि आइसकेर गाली गरेको, हिजो माथि नजा भन्दा भन्दै गएर तल सुतिरहेछ। ल मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। म अब आगोहरू फुक्नुपर्ने छ, सुँगुरलाई चारो लगाइदिनु पर्नेछ। हेर्नु न, हाम्रोमा चाहिँ आमाले लाइटर लानु भएर यसरी ग्यासमा बाल्दै आगो बाल्ने बेला भइहाल्यो नि।
त्रिकुटे काइँलाई सोधेको आएको रहेनछ त। काठमाडौँ सन्चै आयो भनेको हो पा।
पानी आयो क्या, पानी थाप्नु पर्नेछ। ए यो कालो भाँडामा अघि थाप्नु भएको। म आएर भात बसाउँछु, बासी भात धेरै नै धेरै छ।
अब तिमी आएर बसाउँदा बसाएर त्यहाँ।
भात चाहिँ बसाइदिइराख्नु पऱ्यो। हाम्रो आमा चाहिँ अघि हस्पिटलदेखि आउनुभएछ होइन, आउनुभयो भर्खर भर्खर। यहाँ भात चाहिँ बसाइदिइराखिहाल्नु पऱ्यो तान बुन्नलाई।
उसले त्यो आन्टीलाई किन हकारेको बोजू?
कसले?
त्यो फटास
अनि त्यहाँ के के बिग्रिने जिनिसहरू कहिल्यै देख्दैन तेरो आमाले, म विचार गर्छु कि त्यो मैले खोजी खोजी ल्याएको कुरो गाडीमा
बिग्रिन्छ। मलाई पनि दुध हाल्दैन।
के हालिदिने अरे?
दुध
जा मुन्टा लिएर आइज त सबै,
कता छ?
त्यो पर सबै टिपेर लिन
त्यो झोलैले त्यो झोलै उचाल,
गट्टा पनि रहेछ।
मसिनो गट्टा फुल सबै लाउने,
राख। ऊ त्यो छुरीले त यो गट्टा काट्छु।
गट्टा
कत्रो सानो
त्यो मसिनोहरू पनि लाउनु मिठो हुन्छ यसो।
पुचुङ्गे गट्टा धेरै हुन्छ होला हौ यो तरकारी। यो मुन्टा त भरे बेलुका खाँदासम्म हुन्थ्यो होला।
दाल र भात मात्रै हाल्यो।
ए हो र, किन हो त्यस्तो?
माथि आयो बोजू।
उम्ल्यो डाडुले चल हेर न, अब ग्यास मारेपछि फेरि बाल्नु पर्दैन, काम त साह्रै पाउँदैन हौ।
मलाई ठ्याक्क थाहा हुन्छ।
किन झ्याप्पै मारिस्?
छैन आधी।
आधी ग्यास बल्दैछ कि? ल साथी, मैले चाहिँ तरकारी पनि काटेर रेडी पारिदिएँ कि।
खुन गएन छ, थाहै पाइन्न। 1 बजी छ्यामाले दिशा फेराएर सुतेको, एकछिनमा पत्ता।
म चाहिँ साथीहरू अब यहाँ एकछिन तान बुन्नलाई सबै रेडी पारेर यता आएको। हाम्रो आमाले पकाउनुहुन्छ तरकारी भात। मेरो छोराले चाहिँ यहाँ भात खाँदैछ, यता हेलो गर्छ सबै। यहाँनिर भात भुटिदिनु आँटेको, उसको टिफिन चाहिँ आजको टिफिन। यो चाहिँ मलाई प्याज भुट्दै, यसलाई चाहिँ बेसार हालेको मन पर्दैन, सेतै खानुपर्ने अरे होइन। ल साथीहरू, म चाहिँ भात खाएँ। ल भात खाएर कि एकछिन बजार गएर तान बुन्दा बुन्दै धागो सक्यो कि, अब फेरि कपडा बेच्ने बेला हुनु आँटेको छ नि त, अनि पुग्छ होला भनेर चुप लाएर बसेको थिएँ। धागै सक्यो क्या बुन्दा बुन्दै 5-6 वटा जति, अनि त्यो लिनुपर्ने छ, लिनु जानुपर्ने छ। एटिएम गएर पैसा झिकेर धागो किनेर ल्याउनु पर्ने छ। बुन्दा बुन्दै सक्यो, त्यही भएर तानको कपडा बेच्ने बेलामा धागो किन्नै पर्ने भयो क्या, बजार जानै पर्ने भयो फेरि। म त बजार हिँड्दा हिँड्दा पनि बेला बेला त वाक्क लाग्छ। मेरो भिडियो चाहिँ लामो हुन्छ ल भनेर एकैताल भेट्छु ल अब।
यार।
ल साथीहरू, म चाहिँ लागेको अब धागो किन्नलाई।
फम्सेवाको त है, माथि फम्सेवाको। अँ होला।
मुख पनि केही नलगाइ हिँडेको।
गेसोङ गएको थियो।
म चाहिँ छ्यामाकोमा बस्दा बस्दा भर्खर यहाँ यता बजारतिर लाग्दैछु। यहाँ बजार भन्दा नि एटिएममा पहिला निस्किनु पर्नेछ,
मर्चा छ।
यहाँनिर जानुपर्नेछ। ल म चाहिँ धागो किनेर फर्किँदैछु। यो धागो किन्ने ठाउँ यता पर छ र। ए हो, कहाँ जानुभएछ नि? कपी दिनु न। यो कति रुपियाँ गोटा हो यहाँहरू? हजुर, के पो भन्नुभयो? ए हुन्छ। आया पड्क्यो। खाना तँलाई निन्द्रै लागेको हो? हाँ ल होइ ल छोडा होइन।
पैसा दिनु।
म चाहिँ अघि बजार गएको थिएँ, मैले चाहिँ दही ल्याउनै बिर्सेर यसलाई पठाउन आँटेको। ल 1 लिटर भन्ने ल, त्यहाँ पैसा उब्रियो भने खा, नत्र भने नखा।
हुन्छ। हौ 110 को आउँदैन हौ।
1 लिटर दिनु भन्ने ल, कति भन्छ? अनि आएन भन भने यसले जति आएको दिनु भन्न। टोपी ओढ, त्यो ज्याकेटको जाडो हुन्छ, ख्याप्पै ओढ्न, साइड लागेर हिँड्ने। जा ल लु छिटो ले।
1 लिटर होइन।
अँ चाहिँ साथीहरू, यो इस्कुस र यो चाहिँ फर्सी हो कि, यो मिसाएर पकाउनु आँटेको। अनि त्यही भएर दहीसँग खाऊँ भनेर मेरो छोरालाई चाहिँ दही लिनु पठाएको। अघि म नि बजार त गएको थिएँ, तर मलाई हतार हतार भएर मेरो दिमागमै आएन दही ल्याउनु त। अघि बिहान दही गाउँको यहाँनिर बेच्नु पनि ल्याउनुहुन्छ नि त, अनि त्यो पनि राख्यौँ न, भात खाँदै थियौँ र हामी। अनि फेरि अहिले पर डेरीमा चाहिँ मेरो छोरालाई लिनु पठाएको। यो अब फर्सी र इस्कुसको तरकारी पकाउने। गाइजहरू, मेरो छोरालाई चाहिँ यी दही पनि ल्याइसक्यो। मलाई अघि भिडियो बनाउनै बिर्सेछु। लु यो अदुवा लसुन बोजले लग्दैछ लैजान, म एकछिन तान बोल्नु जान्छु।
अम्मो अहिले पो हालेको।
अनि के हुन्छ त? इ अदुवा लसुन अरे दही छ। अब यो त ऊ होला नि, त्यत्तिकै अलि ग्रेभी लाएर टमाटर पनि लाउने हो। अरे लु ए साथीहरू, हाम्रो चाहिँ यहाँनिर तरकारी नि पाएको। यो तरकारी चाहिँ इस्कुस र फर्सीको तरकारी पकाएको दहीसँग खानलाई। ल यिनीहरूले चाहिँ यहाँ सुरु गरिसके। यो मेरो छोराको, यो भाइको। देखाइन तेरो अनुहार।
बरु म तरकारी धेरै खान्छु कि भात चाहिँ थोरै मात्र खान्छु। एक डल्ला दुई डल्ला मात्र यति खान्छु।
घरे त छप्परले खानिन्छ।
खाँदिनँ। यो मेरो गोजी फेरि जहिले पल्टाउँछ, यस्तो रिस उठ्छ नि। ल साथीहरू, हाम्रो चाहिँ भात खाने बेला भयो। आज चाहिँ अलिक छिटो भात खाएको। ऊ तल हेर्नु, त्यहाँ नि उज्यालो देखिरहेछ। दही यो चाहिँ आजको दही चाहिँ अमिलो छ नि, लास्टै मिठो छ। खायौँ ल साथीहरू। यो दुईजना चाहिँ मर्ने कति चिनी लगाएर खान्छ। अनि मेरो भिडियो पनि लामो भइसक्यो होला। मेरो भिडियोलाई अघि बिहानदेखि मैले भिडियो स्टार्ट गरेको थिएँ नि त आज। भिडियो लामो भयो भने त तपाईँहरूलाई पनि त हेर्नु अल्छी लाग्छ, एउटै कुरा होइन। त्यही भएर मेरो भिडियोलाई म चाहिँ यहीँ इन्ड गर्छु आज चाहिँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि प्लिज मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। आज चाहिँ यहाँ म भात खाँदा खाँदै भिडियो रेकर्ड गरेँ ल। Bye bye. Video and गरेर मजाले भात खान्छु, मजाले भन्दा नि पहिलाको जस्तो आलु खान्न। Bye bye.